विधि र विधानको रक्षाको लागि सच्याउने भन्ने मलाई आशा र विश्वास छ।
अब पार्टीकै शीर्ष नेताहरू, कार्यकारी अध्यक्ष लगायत सबैले नै यसको विरोध गरिरहनु भएको छ, केन्द्रीय पनि विरोधमा हुनुहुन्छ, यस सडकमा माहौल पनि देखिएको छ। यो कदमको चाहिँ विरोधमा नेकपा भनेर अब पार्टीले के निर्णय गर्न सक्छ? केपी ओलीलाई जुन खालको कदम छ यसले चाहिँ आम जनता पनि रुष्ट छन्। पार्टीले जनताको न्यायको लागि के निर्णय गर्न सक्छ?
पार्टीले निर्णय गर्न सक्ने नै संवेदनशीलताका कारण संविधानलाई, व्यवस्थालाई, आम जनतालाई राखेको पार्टी नहुन् भन्ने हिसाबले चाहिँ संयमित र संसदीय दलमा, पार्टीमा सबै क्षेत्रतिर चाहिँ यदि हामी एकताको विशिष्ट स्थितिमा नहुने अल्पमत हुने स्थिति त्यहाँ भइसक्छ। संवेदनशीलता ख्याल गर्दै कमरेडहरूलाई सच्याउन सकिएला भन्ने हिसाबले थियो पार्टी। आज यहाँ केन्द्रीय स्थायी समितिमा छैन, दसौँ केन्द्रीय समितिको त्यसमा छलफल बहस हुन्छ र हाम्रो पार्टीको जुन विधि विधान त्यो विधिमा अगाडि बढ्छ। हाम्रो पार्टी जुन समर्पण हजारौँ लाखौँ जनताको बलिदानबाट स्थायी भएको राज्य व्यवस्था छ।
संसद विघटन धोका हो, संसद विघटन धोका हो। केपी विद्या पाराले, केपी विद्या पाराले असंवैधानिक कदम खारेज गर, असंवैधानिक कदम खारेज गर, असंवैधानिक कदम खारेज गर, केपी विद्या पाराले
केपी ओली राजा दे,
केपी ओलीलाई
युवा विद्यार्थीहरूले नेतृत्व गरेको यो जुलुस।
असंवैधानिक अप्रत्याशित रूपमा चाहिँ चालिएको कदमको रूपमा चाहिँ।
अब जुन आजको कदम चालियो, संसद पनि विघटन
र विधानको।